हामी यो राति जयदुर्गा सामुदायिक वनको सचिव सहितको टोली जयदुर्गा सामुदायिकको वनभित्र छिर्दैछौँ। यहाँ अवैध काठ तस्करी भएको भन्ने अलिकति सुन्नमा आएको छ, अवैध काठ कटानी भएको।
अनि
राति हामी यो सचिवजीलाई दुःख दिएका छौँ, कर्मचारीलाई नै हामीले सम्पर्क गर्नुपर्ने भएकोले हामी अहिले राति 10 बजेर 36 मिनट भएको छ हाम्रो समय।
राति
हामी अहिले जयदुर्गा सामुदायिक वनको गेटबाट भित्र छिर्दैछौँ।
मेरो अहिले फुल
सचिवजीलाई अहिले हामी 10:30 बजे राति दुःख दिएका छौँ, घरबाट उठाएर ल्याएका छौँ। अहिले हामी यो सामुदायिक भित्र जाँदैछौँ। हाम्रो टोली छ, हामी युवाहरूको समूह जाँदैछ। यो जयदुर्गा सामुदायिक वनभित्र अवैध काटिएको रुख भनेको यही हो। यो ठ्याक्कै हाम्रो नम्बरमा 20 को 4 भनिएको छ। यो ठुटा हो, काँचो रुख छ।
रुखको ठुटामा माटो हालेको छ।
रुखको ठुटामा माटो हालेको छ, पुरै काँचो रुख छ। यो 20 नम्बर गोलियाको 4, 20 को 5,
65/7 यसमा अङ्कलले खाने होला,
यो चाहिँ हाम्रो यो 20 को कति हो, 6 होइन, 20 को 6,
6 20 7
20 को 7,
यसमा छैन,
यसमा नम्बर छैन, यो चाहिँ दाउरामा होला। यो चाहिँ अवैध काटिएको रुख भनेको जयदुर्गा सामुदायिक वनमा अवैध काटिएको गोलिया भनेको यही हो। यो काँचो अवस्थामा रहेको रुख हो,
तर बिना नम्बर बिना टाँचावाला।
बिना टाँचाको। हेर्नुहोस् है, यसमा टाँचा र नम्बरिङ कहीँ गरिएको छैन। यो नम्बर गरेको बिनाको रुख काटिएको हो।
माटो भरिएको छ पुरै,
यसमा चाहिँ यो काँचो ढाक्नको लागि चाहिँ माटो माथिबाट माटो हालिएको छ।
केही छैन, नम्बर सम्बर
यहाँ नम्बर थोरै न हुन्छ यार, साइडमा हुन्छ न।
केही छैन।
यो काठमा नम्बरिङ गर्दा चाहिँ सबै काठमा छपान गर्दाखेरि नम्बरिङ लाग्ने सिस्टम भएको हुन्छ। यो यसमा केही देखिएको छैन त्यस्तो अवस्था। यो विषयमा चाहिँ लालझाडी सब डिभिजन लगायत हजुर
20 चाहिँ यो छ है।
यो यसमा वास्तविक नम्बर भनेको यो 20 नम्बर गोलिया भनेको 20 नम्बरको काठ काटिएको छ। 20 नम्बर डबल देख्नुभयो होला, यसमा पनि 20 नम्बर लेखिएको छ। यो काठ हेर्नुहोस्, 20 नम्बरको गोलिया भनेको यस्तो अवस्थाको सी नम्बर ग्रेडको काठ करिब करिब भन्नु पर्यो।
यो पानी
20 नम्बरमै दुईटा रुख काटिया छ।
बी हो।
यो 20 नम्बर हेर्नुहोस्, 20 नम्बर है, क्लियर छ।
यो पानी
यो काँचो रुख काटिएको छ, हेर्नुहोस् है साथीहरू, यो काँचो रुख हो। यसको अवस्था हेर्नुहोस्, पुरै काँचो हो। माथि हेर्नुहोस्, यो हाँगाहरू चाहिँ यो सामुदायिक वनको अध्यक्षले छेक्न पठाएको हाँगाहरू हो। यो सुकेको छैन, पुरै काँचो अवस्थामा भएको काठ पनि जयदुर्गा सामुदायिक वनका अध्यक्षज्यूले भएको हो। एकैछिन हजुर क्लियर भएर हेर्नुहोस्, यो हाम्रो जयदुर्गा सामुदायिक वनमा काँचो रुखहरू कटानी भइराखेको छ। हाँगाहरू छेकेर काँचो रुख कटानी भइरहेछ है साथीहरू। यो हाँगाहरू हो, माथि हेर्नुहोस् हाँगाहरू हो।
यसमा छाप लगाएको छ,
यसमा छपान पनि छैन, न त नम्बर छ न त छपान छ। यो काठ चाहिँ पूर्णतया अवैध काटिएको काठ हो। यसमा नम्बरिङ हेर्नु त, नम्बरिङ देख्नुभयो कतै छैन। माथि हेर्नुहोस्, नम्बरिङ छैन, पूर्ण अवैध काठ हो। यतापट्टि पुरै काटिएको छ।
बन्द गरिदियो।
हामी अहिले रिटर्न हुँदैछौँ है साथीहरू, अब यो सामुदायिकबाट फिर्ता हुँदैछौँ अहिले। हस्।